हेलो गाइस, मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामी हिँडिसकेका छौँ बिहानको यात्रामा र हामी आज अलि अलग यात्रामा जाँदैछौँ। आज हामी जाँदैछौँ गढीतर्फको हाम्रो यात्रा हुन्छ। क्यामेराम्यान त्यहाँ देखाइदिनुहोस्। 3 करोड नेपाली जनतालाई सम्बोधित गरेर यो भिडियो मैले आज सम्प्रेषण गरेको छु। हेर्नै पर्ने भिडियो सम्पूर्णले हेर्नुभएको छ। जुन ठाउँबाट हुन्छ, जिल्लाबाट, प्रान्तबाट, गाउँ ठाउँ, सहर, जङ्गल, मधेस, तराई, हिमाल, पहाड तराई जहाँबाट पनि हेर्नुभएको छ। आजको यस भिडियोमा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो भिडियोमा जोडिनु होला, यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामी जाँदैछौँ एउटा नयाँ ठाउँमा, नयाँ जुन चिज तपाईँहरूलाई देखाउँदैछौँ, जुन डाँडाकाँडा नेपालको असली पहिचान, नेपालको असली सुन्दरता, नेपालको एउटा अति मौलिकतालाई आज हामी झल्किने गरी आज यस भिडियोमा हामी जानकारी गर्न चाहन्छौँ। क्यामेराम्यान पहिला त्यतिर देखाउनु होला त्यो डाँडा, त्यो तपाईँले देख्नुभएको छ त्यो डाँडा टापु पहिलाको चितवनको एउटा प्रख्यात टापु भन्ने चिनिन्छ र त्यो टापुमा चाहिँ आज हामी जाँदैछौँ। त्यहाँको यात्रा हामीसँग छ र हाम्रो यात्रा यो टापु मात्र होइन, यो टापुभन्दा पनि अर्को टापु जुनलाई भनिन्छ, हामीले नाम भन्छ उपरदान गढीबाट नाम सम्बोधित गरेको छौँ। त्यो ठाउँमा आज हामी जानकारी गर्न चाहन्छौँ। आजको यस वातावरणमा चिसो वातावरण छ, जसमा हामीले नेपालको सुन्दरता, जुन नेपालको एउटा मौलिकता र नेपालको एउटा सुन्दरता, प्रकृतिलाई कसरी चिन्ने, प्रकृतिलाई चिन्ने, प्रकृतिलाई खोज्ने हाम्रो आज कोसिस छ। र यो कोसिसमा सम्पूर्ण नेपाली जनता, 3 करोड नेपाली जनतालाई मैले जोडेर सँगै लिएर आज हामी यो यात्रासम्म हिँड्दैछौँ। चाहना हामीलाई साथ दिनुहोला, हामीलाई विश्वास गर्छ, तपाईँहरूको साथ र सहयोगले हाम्रो यात्रा सफल हुनेछ। हस् त, नमस्ते।